तपाईँको नाम?
मेरो महेश भण्डारी।
महेशजी, उहाँ पुगेर आउनुभएको?
हजुर,
कति बेला पुग्नुभयो तपाईँ उहाँ?
हामी लगभग 11 बजे।
के छ त्यहाँको अवस्था?
अवस्था त अब लासहरू सबै अब भेटिएका छन्, 6वटा लास भेटिए, दुईजनाको लास गायब छन्, अब भेटिएका छैनन्। अनि गएर माथिबाट पहिरो आएर त्यसपछि गएर तलपट्टि कुलो भएको हुनाले त्यसपछि गएर सबै त्यो पहिरोले गर्दाखेरि सबै पुरिएका छन्। त्यो घरहरू पनि एउटा पनि ध्वस्त छन्, एउटा पनि छैन त्यहाँ।
कति जति घर पुरिएका छन्?
3टा घर पुरिएका,
अनि खास त्यो घटना तिनवटा घरमा मात्रै यो दुर्घटना भएको?
तिनीहरूको सखाप छ। अरूको त वल्तिर वल्तिर हिलो पस्ने गर्ने, त्यसपछि गएर बाढी, अब बाढीबाट आएको त्यसो त्यो पसेको छ हिलो सिलो, बस्ने त जोखिम छ त्यहाँ। लगभग 20-22 घर जो जोखिममा छन्।
अहिलेसम्म मृत्यु भएको 6वटा तपाईँहरूले भेटाउनु भएको?
8वटा मृत्यु भएका, 6वटा लास भेटियो,
अब आधिकारिक रूपमा तपाईँहरूले शव नै भेटाउनु भएको 6वटा, तसर्थ 6वटालाई मृतक भनौँ, दुईवटा अझै पनि हराइरहनु भएको छ।
6वटा हजुर हराएर।
दुईवटा हराइरहेको।
उहाँहरूको खोज्ने काम कसले कसरी गरिराखेको छ?
त्यही स्थानीय बासिन्दाहरूले।
अब स्थानीय बासिन्दा
त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि उपस्थिति छ भन्ने सुनिन्थ्यो।
नेपाल प्रहरी छ, नेपाली प्रहरीको टोली हाम्रो यो इप्राका खैरेनीको,
नेपाल प्रहरीको चाहिँ।
हजुर
त्यसपछि गएर रेणीको टोली पनि त्यहाँ पुग्नु भएको।
हजुर।
उहाँहरूले अब त्यसलाई खोज्ने ओर्ने यताउता गरिरहनु।
अरू त्यहाँको भूभाग कस्तो छ? अहिले भर्खर पानी पऱ्यो भने अन्यत्र पनि पहिरो जाने अन्त पनि त्यस्तो अवस्था के छ?
उकालो अहिले त पानी पऱ्यो भने पहिरो पनि जान सक्छ, त्यस्तो छ स्थिति, अलि नाजुकै छ।
हस्, यो जानकारीको लागि धन्यवाद।